इलाका प्रहरी कार्यालयका झिलझिलेका प्रमुख महेन्द्र खड्काज्यू लगायतका सम्पूर्ण सुरक्षाकर्मीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर हाम्रा यस निर्वाचनका गतिविधिहरूलाई, निर्वाचनका परिणामहरूलाई विभिन्न सञ्चार माध्यमबाट सम्प्रेषण गर्नुहुने पत्रकारज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरेर यसै क्षेत्रमा रहनुहुने सम्पूर्ण निर्वाचनमा खटिनुहुने कर्मचारीज्यूहरू, यहाँ रहेका हाम्रा शिक्षक साथीहरू, विभिन्न निर्वाचन केन्द्रहरूमा गएर उहाँहरूले सफलतापूर्वक निर्वाचन सम्पन्न गर्नुभएकोमा उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। विशेष त राजनीतिक दलका प्रमुखहरू, राजनीतिक दलका कार्यकर्ताहरूलाई पनि हामी एक आपसमा भाइचाराका साथ शान्तिपूर्ण ढङ्गले आफ्नो विचारहरू राखेर, आफ्ना सिद्धान्तका कुराहरू राखेर, आफ्ना आफ्ना नीति सिद्धान्तहरूलाई अघि सारेर हामी आफ्नो प्रतिबद्धतालाई अगाडि सारेर हामी जुन निर्वाचनमा होमिएका थियौँ, हामीले त्यसलाई शान्तिपूर्ण ढङ्गले सफलतापूर्वक निर्वाचनमा सहभागी भएका दलहरूलाई पनि म आफ्नो तर्फबाट उहाँहरू सम्पूर्ण निर्वाचन दललाई म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हामीले यो अब निर्वाचन सम्पन्न भइसकेपछि हाम्रो सामु निर्वाचनको परिणामहरू आइसकेपछि हामीले शिवसतासी नगरका हाम्रा 73,000 जनसङ्ख्या र 55,300 का हाम्रा जुन मतदाताहरूले हामीलाई जुन एउटा चाहिँ यहाँनिर हामीलाई एउटा जिम्मेवारी दिनुभएको छ, उहाँहरूले हामीलाई म्यान्डेट दिनुभएको छ, त्यो म्यान्डेटलाई अब हामी चाहिँ कार्यान्वयन गर्नको लागि त्यो म्यान्डेट अनुसार हामी उहाँहरूको सेवामा समर्पित हुनको लागि र यस शिवसतासी नगरलाई हामी चाहिँ विकास र समृद्धिको बाटोतर्फ उन्मुख गराउनको लागि आज हामी यहाँ शपथ ग्रहण गरेर हाम्रो पदबहाली हामी यहाँ गर्न गइरहेका छौँ। र विशेष त म यहाँ केही कुराहरू राख्न चाहन्छु। हामी यहाँ आज हामी दुईजना प्रमुख, उपप्रमुख र 11जना वार्ड अध्यक्षहरू र त्यस्तै गरेर अन्य वार्ड सदस्यहरू गरी हामी 57जना निर्वाचित भएका छौँ र केही प्रक्रियामा रहनुभएको छ र हाम्रा पिछडा वर्गका साथीहरू र दलित साथीहरूबाट कोही छुट्नु भएको छ भनेर हाम्रो राज्यको संविधानले नै निर्दिष्ट गरेको निर्वाचन प्रणाली अन्तर्गत फेरि पनि 3जना साथीहरू थपिएर केही दिनभित्र यसमा यहाँ हामीसँगै उहाँहरू पनि आउनुहुनेछ। र हामीले आफ्ना आफ्ना राजनीतिक दलका सैद्धान्तिक कुराहरूलाई थाँती राखेर हामीले यो शिवसतासी नगरलाई हामी उन्नत र विकासको तर्फ डोर्याउनेछौँ भनेर हामीले आफ्नो पार्टीको तर्फबाट प्रतिबद्धताको चाहिँ हामीले ल्याएका थियौँ। त्यसै अनुरूप हामीले के कसरी हो यो हाम्रो शिवसतासी नगरलाई हामी अगाडि बढाउन सक्छौँ भनेर हामीले आफ्नो आफ्नो पार्टीको म्यानिफेस्टोहरू जारी गरेर हामी आएका थियौँ। र हामी सम्पूर्ण विभिन्न दलबाट हामी यहाँ आज निर्वाचित भएर हामी एउटा यहाँ 57जना हामी यहाँ उपस्थित भएका छौँ। हाम्रो दायित्व भनेको सदा सधैँ हामी यो शिवसतासी नगरवासीहरूलाई केन्द्रित गरेर उहाँहरूको भलो, उहाँहरूको विकास निर्माणलाई चाहिँ हामीले सिरोपर गरेर हामीले अघि बढ्ने र हामी इमान्दारी साथ त्यसलाई पुरा गर्ने भनेर हामीले शपथ लिइसकेका छौँ। त्यसकारण हामी अब हामीहरू विभिन्न दलबाट यहाँ प्रतिनिधित्व गरे पनि आजसम्मदेखि हामी सम्पूर्ण शिवसतासीवासीको र नेपाल राष्ट्रको एउटा सेवकको रूपमा हामी यहाँ उपस्थित भएका छौँ। आज हाम्रो दलहरू रहे पनि ती दलहरू अब हामीभन्दा अलिक पर रहन्छन् र हामी सम्पूर्ण हाम्रो ध्यान भनेको सम्पूर्ण विकास निर्माणमा केन्द्रित हुनेछ भन्ने म कुरा राख्न चाहन्छु। र त्यस्तै गरेर म अघि नै पदबहाली गरिसकेको छु र मैले पदबहाली गरिसकेपछि अब यहाँ उपमेयरज्यू पनि हुनुहुन्छ, उपमेयरज्यूलाई पनि हामीले पदबहाली गर्नेछौँ। त्यो सँगसँगै आजैबाट सम्पूर्ण 11वटा वार्ड अध्यक्षज्यूहरूलाई पनि म यहाँबाट यहाँहरूलाई आग्रह निर्देशन गर्न चाहन्छु, आजैबाट तपाईँहरूले सेवा प्रदान गर्नुहोस्, आजै पदबहाली गर्नुहोस्। र वार्डहरूमा धेरै सिफारिसका कुरा, विभिन्न कुराहरू चाहिँ अड्किएको छ, धेरै साथीहरूको कामहरू रहेको छ, धेरै नगरवासीको कामहरू रहेको छ र उहाँहरूले फोन गरेर कहिले पदबहाल हुन्छ, हाम्रो कामहरू अड्क्यो, कसैको चाहिँ घरबाट सिफारिस, कसैको चाहिँ विभिन्न नाता प्रमाणितका कुराहरू, विभिन्न कामहरू अड्किएर चाहिँ निवेदनका चाङहरू थुप्रिएर रहेका छन्। त्यसकारण आज हामी यहाँ कार्यक्रम समापन हुने बित्तिकै तपाईँहरूले आफ्नो वार्डमा गएर पद बहाली गरेर सेवा प्रदान गर्न पनि म आग्रह गर्न चाहन्छु। त्यस्तै गरेर यहाँ विशेष त यहाँ आफ्ना आफ्ना प्रतिबद्धताहरू थिए, तर विशेष गरेर नगरवासीलाई नै केन्द्रित गरेर हामीले प्रतिबद्धताहरू गरेका थियौँ। आजै मैले पद बहाली गर्ने बित्तिकै अघि हाम्रा मित्र चाहिँ महेन्द्र भट्टराईज्यूले उठाउनु भएको कुरा हामीले चाहिँ यहाँ बारुण यन्त्रको दमकलको व्यवस्थापन गर्ने भनेर पहिलो सिग्नेचरमा मैले पहिलो सही त्यसै चाहिँ निर्णयलाई चाहिँ हस्ताक्षर गरेर म आइसकेको छु। त्यसकारण सम्पूर्णमा म यो सूचना गर्न चाहन्छु कि म पनि आफै यो शिव सतासीको बासी मात्रै होइन, म आजभन्दा 50 वर्ष अगाडि यही शिव सतासी वार्ड नम्बर 9 मा जन्मिएर हुर्किएको मान्छे हो। म त्यसकारण पनि यो शिव सतासी वार्ड नम्बर शिव सतासीको विकास र भलाइको लागि म निरन्तर लाग्नेछु। आज म यहाँ जन्मिएर 50 वर्ष पुगेँ, अब मेरो चाहिँ केही अब 5-10 वर्ष 20 वर्ष बाँचौँला, तर म सम्पूर्ण यो शिव सतासीवासी र नेपाली जनताको हक हितको लागि म लाग्नेछु भन्ने म प्रतिबद्धता पनि व्यक्त गर्दछु। त्यस्तै गरेर यहाँ विशेष त अघि कुरा आयो शव वाहन, शव वाहन भन्दा पनि यसलाई दाह संस्कार वाहन भनेर चाहिँ हामीले यसलाई नाम दिउँ भन्ने हाम्रो चाहिँ बुझाइ छ। यसकारण हामी यहाँ धेरै कुरा गर्ने गर्छौँ। हामीले चाहिँ यो शिव सतासी नगरपालिका बनेर हामीले धेरै ट्याक्स तिर्यौँ, धेरै करहरू हामीले तिर्यौँ भन्ने गर्छौँ। त्यसकारण यो अझै क्लियर भएको छैन जस्तो लाग्यो। अघि नै यो हाम्रो यहाँ कुरा भइरहेछ, यो प्रक्रियामा गएर हाम्रो टेन्डर मार्फत त्यो वाहन आउने क्रममा छ भन्ने कुरा आएको छ। त्यसकारण यसलाई पनि ढुक्क हुन म यहाँहरू सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु र त्यसलाई हामीले चाहिँ अब चाँडै नै त्यसको सेवा हामीले प्राप्त गर्नेछौँ। तपाईँ हामी सबैले चाहिँ त्यसको लागि हामी तयार रहन र हामी त्यसलाई सेवा उपलब्ध गराउनको लागि हामी प्रतिबद्ध छौँ। र यहाँ विशेष त अघि नै पनि धेरै कुरा आयो, शिव सतासी नगर बनेपछि यो करका कुराहरूमा धेरै हामीलाई चाहिँ गाह्रो भयो। कुनै चाहिँ करहरू विशेष गरेर हामीलाई राम्रो यसको चाहिँ वैज्ञानिक करहरू लाइएन, जथाभावी कर लाएर हामीलाई चाहिँ धेरै मारमा पर्यो भन्ने कुरा आएको छ। तर नगरमा हामी पनि पहिला यही नगरमा रहेको हुनाले यो कर व्यवस्थापन गर्ने, करलाई चाहिँ कसरी लाने भन्ने कुरोमा केही न केही सबै राजनीतिक दलहरू पनि जिम्मेवारी हुनुहुन्छ। निर्वाचन चाहिँ नभइकन यो नगर पहिला नै बनेको थियो। त्यतिखेर यहाँ विभिन्न राजनीतिक दलका साथीहरू पनि त्योभन्दा टाढा रहनु भएको थिएन। त्यहाँ संयन्त्र भन्ने बनेको थियो, त्यो संयन्त्रले नै यो चाहिँ करहरूको निर्धारण गर्दाखेरि चाहिँ तयारी गरेको थियो। तर अब हामी सबै पन्चिने कुरा, हामी सबै त्यहाँबाट टाढा हुने कुरा हामीले गर्नु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। त्यो करहरूको धेरै करहरूको निर्धारण भइसकेपछि मात्र स्थानीय तहको निर्वाचन भएको थियो मलाई लाग्छ। त्यसकारण हामी यो करको विषयमा पनि वैज्ञानिक ढङ्गले कर चाहिँ यहाँ निर्धारण गरे पनि अब सुपर वैज्ञानिक ढङ्गले यसको करको समायोजन हुनेछ भन्ने म यहाँ कुरा राख्न चाहन्छु। अस्ति वैज्ञानिक भएको थिएन, अब सुपर वैज्ञानिक ढङ्गले चाहिँ यसको करको समायोजन हुनेछ। यहाँ करहरू कुन कर कुन ठाउँमा कसैले चाहिँ यहाँनिर चाहिँ खोलाको बगरमा चाहिँ जसको पूर्जा छ त्यसले पनि चाहिँ धेरै करहरू तिर्नु परेको छ, जसले आम्दानी दिन सकेको छैन त्यहाँ पनि चाहिँ कर लागेको छ भन्ने कुरा आएको छ। कसैको चाहिँ बालुवा मात्रै छ, त्यहाँनिर केही उब्जनी भएको छैन, त्यहाँ पनि कर धेरै निर्धारण भएछ। यसलाई विशेष किसिमको एउटा कर समायोजन गरिनेछ। यसमा तपाईँलाई ढुक्क रहन म आग्रह गर्न चाहन्छु। त्यस्तै गरेर अघि नै भन्ने कुरा आयो, बाटोघाटो चाहिँ सडकका कुराहरू पनि चाहिँ यो नियमित रूपमा बन्दै जाने कुराहरू लगभग मलाई लाग्छ हामी पारा यसको सुदूरपश्चिम पाराबारीबाट हामी पूर्व आयौँ भने धेरै बाटाघाटाहरूमा पुल कलभर्टहरू सबै बनिसकेका छन्। अब त्यहाँ कालो पत्रे गर्न मात्रै बाँकी छ, नत्र भए सबै मसिनो खालका गाडीहरू, कारहरू, मसिनो चाहिँ भ्यानहरू पनि आउँदाखेरि त्यस्तो ठोकिने भाँसिने अवस्थाको छैन। धेरै बाटोघाटोहरू बनिसकेको छ र हामी ती बाटोघाटोहरूलाई अझ उच्च स्तरीय स्तरमा विशेष गरेर ट्रङ्क रोडहरू, विशेष मूल सडकहरूलाई हामी कालोपत्रे सडकको रूपमा चाहिँ अघि बढाउनेछौँ र विशेष त ग्रामीण इलाकाका हाम्रा बाटोघाटो पनि धेरै नै छन्, ती बाटोघाटोहरूलाई पनि हामी चाहिँ उच्च स्तरको ग्राभेलहरू बनाएर बाँकी रहेका सासाना चाहिँ होम पाइपहरू हाल्नुपर्ने ठाउँहरू छ भने मसिनो बक्स कलभर्टहरू बनाउनु पर्ने ठाउँहरू छन् भने हामी त्यसलाई बनाएर अघि बढ्नेछौँ र त्यसलाई हामी सम्पन्न गर्दै जानेछौँ। त्यस्तै गरेर शिक्षाको कुरा अघि आएको छ। शिक्षा प्रमुख विषय हो। शिक्षालाई म अहिले यहाँ हाम्रा सम्पूर्ण चाहिँ उपमेयर कर्मचारीज्यूहरू हुनुहुन्छ, यहाँका हाम्रा प्रशासकीय प्रमुखज्यूहरू लगायत यहाँ वार्ड अध्यक्ष, वार्ड सदस्यज्यू हुनुहुन्छ। विशेष गरेर शिक्षालाई एउटा अझै भिन्न ढङ्गले शिक्षालाई विशेष गरेर 5 वर्षसम्ममा देखिने गरेको हाम्रो विशेष नीति अन्तर्गत हामी लानेछौँ, जुन सामुदायिक विद्यालयहरूलाई आमूल रूपमा परिवर्तनको आभास हुने गरेको हामी लानेछौँ। र यो विशेष त म पनि आफै साधारण यो चाहिँ सामुदायिक स्कुलमै चाहिँ शिक्षा लिएको व्यक्ति भएकोले गर्दा अहिले पनि हामी सामुदायिक विद्यालयमा जसको विद्यार्थीहरू पढ्ने गर्छन्, जसका नानीहरू त्यहाँ जाने गर्छन्, चाहिँ हामी अलिकति निनौरो पाराले होइन, मेरो छोराछोरी चाहिँ सामुदायिक विद्यालयमा छ, ठुलो कुरा गर्न पनि नसकिने अवस्थाको छ क्या। अब अलिकति ठुल्ठुलो राम्रो बोर्डिङहरूमा जाने चाहिँ गजक्क परेर हामी हिँडिरहेको हुन्छौँ होइन, मेरो नानी चाहिँ फल्ना बोर्डिङमा छ, फल्ना चाहिँ स्कुलमा पढिरहेको छ। त्यस्तो आभास नहुने गरी जो नानीहरू सामुदायिक विद्यालयमा पढ्छन् ती नानीहरूका आमा बुवाले पनि मेरो छोराछोरी, मेरो नानीहरू फल्ना सामुदायिक विद्यालयमा चाहिँ पढ्दैछन् भनेर छाती फुलाएर हिँड्ने गरेको स्कुलहरूको विकास गरिनेछ, शैक्षिक स्तरहरू सुधार गरिनेछ, त्यहाँका डेस्क बेन्चदेखि लिएर भित्रका फर्निसिङ आइटमहरू, इन्टेरियर डेकोरेसनहरूलाई हामी उच्च स्तरको बस्दै बसौँ बसौँ लाग्ने, पढाउँदा पढाउँ पढाउँ लाग्ने खालको वातावरणको रूपमा हामी 5 वर्षमा केही न केही स्कुलहरूलाई हामी नमुनाको रूपमा विकास गरेर लानेछौँ। यो मेरो प्रतिबद्धता हो। त्यसकारणले म सम्पूर्ण वार्ड अध्यक्षज्यूहरूलाई यहाँ भन्न चाहन्छु, सम्पूर्ण वार्ड सदस्यज्यूहरू, यहाँ नगरसभाका सदस्यज्यूहरूलाई भन्न चाहन्छु, तपाईँहरू साथमा साथ मिलाउनुहोस्। यहाँ कुनै दलको, कुनै पार्टी विशेषको चाहिँ रूपलाई हेरेर गरिने छैन। सामुदायिक विद्यालयमा सबै शिवसतासीका र बाहिरबाट पनि नानीहरू आएर पढ्ने खालका चाहिँ वातावरण बनिनेछ। स्कुलहरूको यहाँ निकै विकास भएको छ, भौतिक संरचनाहरू राम्रा राम्रा ठुल्ठुलो बिल्डिङ कन्स्ट्रक्सनहरू बनाएका छन्, तर त्यसका इन्टर्नल कुराहरू, डेस्क बेन्चहरू चाहिँ एकदम जीर्ण अवस्थाको, बस्दा पनि चाहिँ कन्जस्टिभ बस्नै नसकिने खालको, नानीहरू एकछिन अडिनै नसक्ने खालकाहरू छन्। ती सबैलाई सुधार गरिनेछ र विशेष किसिमको शिक्षकहरूलाई तालिम दिइनेछ, ताकि त्यो हाम्रो विद्यार्थीहरू, त्यो भाइ बहिनीहरू कुनै बोर्डिङमा चाहिँ पढेर आएको, अघि यहाँ कुरा आयो, कुनै चाहिँ 10 कक्षा पढ्दा पनि इङ्ग्लिस नै बोल्न नसक्ने हो। हामीलाई बाध्यता छ हामीलाई इङ्ग्लिस बोल्नको लागि। इङ्ग्लिस नबोलेर पनि संसारमा कुनै कुनै देशहरूले त्यो इङ्ग्लिस बोल्ने देशहरूलाई पनि जितिसकेका छन्, तर हाम्रो बाध्यता छ। त्यो बाध्यता हामीले सबैलाई बुझेका छौँ। हामी चाहिँ यहाँबाट चाहिँ रोजगार हाम्रो यहाँ छैन, रोजगारको लागि विदेश जानुपर्छ। विदेशमा गएर इङ्ग्लिस जानेन भने राम्रो काम पाउँदैन, राम्रो काम नपाएपछि त्यहाँ हाम्रा चाहिँ काम गर्ने हाम्रा परिवारका, हाम्रा फ्यामिलीहरूले, हाम्रा परिवारका साथीभाइले होइन त्यसलाई चाहिँ राम्रो स्कुल पढाउने है नानीलाई, यहाँ त इङ्ग्लिस नजानेर हैरान भयो, काम पनि राम्रो पाइँदैन, तलब पनि राम्रो पाइँदैन, त्यसकारण त्यहाँ इङ्ग्लिस जान्ने स्कुल, इङ्ग्लिस राम्रो पढाउने स्कुलमा चाहिँ पढाउनु पर्छ है भन्ने हाम्रो जुन कन्सेप्ट छ, हाम्रो बाध्यता छ, त्यसलाई म अन्त्य गर्न चाहन्छु। त्यसकारण म भन्न चाहन्छु प्रत्येक सामुदायिक विद्यालयमा त्यो सँगसँगै इङ्ग्लिस पनि पढाइ हुन्छ भने हाम्रो मातृभाषा नेपाली पनि हामी त्यत्तिकै सुधार गर्नु लानुपर्ने जरुरत छ। त्यसलाई पनि हामीले ब्यालेन्समा लगेर जानुपर्छ। हामी इङ्ग्लिस मात्रै जान्ने भएर हुँदैन, हाम्रो भाषा नै बिर्स्यौँ भने, हाम्रो भाषा चाहिँ हरायो भने भोलि यो चाहिँ अर्कै रूप लिएर जानेछ। त्यसकारणले हाम्रा भाषाहरूलाई पनि संरक्षण गरेर लानेछौँ। नेपाली भाषाहरूलाई पनि हामी एक ढङ्गले अगाडि बढाउनेछौँ भने इङ्ग्लिस भाषालाई पनि लिएर जानेछौँ। विभिन्न मातृभाषाहरू छन् यहाँनिर, विभिन्न जात जाति, विभिन्न भाषाभाषीका मान्छेहरू यस नगरमा बस्नुहुन्छ। उहाँहरूको भाषा भएको भाषा लिपिहरूलाई पनि हामी संरक्षण सम्वर्धन गरेर अगाडि बढाउनेछौँ। त्यसलाई हामी शिक्षामा समावेश गरेर लान चाहन्छौँ। त्यसकारण म आदरणीय उपस्थित सम्पूर्ण नगरसभाका साथीहरू र विभिन्न राजनीतिक दलका मित्रहरू, विभिन्न यहाँ उपस्थित हुनुहुने हाम्रा उच्च तहका हाम्रा कर्मचारी चाहिँ सरहरू, म के भन्न चाहन्छु भने विशेष त सम्पूर्ण मेरो फोकस र यो हाम्रा टिमको फोकस पनि त्यही रहनेछ कि शिवसतासीलाई उन्नत भविष्यतर्फ डोर्याउने हुनेछ भन्ने कुरा म यहाँहरूलाई प्रतिबद्धता राख्न चाहन्छु। यहाँ खोला नालाका समस्या छन्, तपाईँको चाहिँ हामी यहाँ धेरै जसो कृषिमा हामी आधारित हामी बसोबास गर्छौँ। यहाँनिर चाहिँ मलको, विशेष गरेर मलको समस्या छ। मलमा म आफै पनि हाम्रै सरकारको पालामा प्रधानमन्त्री के अरे चाहिँ कृषि मन्त्री घनश्याम भूषाल हुँदा म यहाँ माथितिर नहरचोकमा मल किन्न आएको थिएँ। त्यो मलको लाइनमा चाहिँ यसरी नै पत्रकार मित्रहरू फोटो खिच्दै हुनुहुन्थ्यो, म त्यहाँबाट चाहिँ भागेँ। किन भागेँ भन्दाखेरि त्यो चाहिँ भोलिपल्ट ठ्याक्कै कान्तिपुरको ब्यानरमा आएको थियो कि त्यो लाइन लागेको फोटो चाहिँ, र मल नपाएर यस्तो हैरान छ। यो मलको ठुलो समस्या छ। यो मललाई चाहिँ राष्ट्रिय स्तरमै समस्या भएकोले हामी कसरी यो मललाई व्यवस्थापन गर्न सक्छौँ, सही समयमा मलहरू उपलब्ध गराउन सक्छौँ, यी चाहिँ समस्याहरू छन्। यी समस्याहरूलाई पनि हामी माइक्रो म्यानेजमेन्ट गर्न चाहन्छौँ, यसलाई हामी व्यवस्थित गर्न चाहन्छौँ। कसरी हुन्छ सकेसम्म किसानलाई सही समयमा मल उपलब्ध गराउने गरेको हाम्रो व्यवस्थापन रहनेछ। र यहाँ विशेष गरेर रोजगारको कुरा आएको छ। रोजगार हामीसँग पक्कै छैन। रोजगार एउटा स्कुलमा चाहिँ एउटा दरबन्दी खुल्यो भने यहाँनिर चाहिँ मलाई लाग्छ यो नगरमा निवेदन दिनेहरूको ओहिरो हुन्छ र जागिर मिलाइदिनु पर्यो भन्ने साथीभाइको पनि सबै दलका नेताहरूलाई, सबै दलका यहाँनिर रहने कर्मचारीहरूलाई यो होइन हाम्रो नानी भए त यहाँ कर्मचारी लगाइदिए राम्रो हुन्थ्यो भन्ने कुरो आउँछ। किन भन्दा हामीसँग दरबन्दीहरू सीमित छन्। हामीसँग चाहिँ यहाँनिर भएका अफिसहरू, सरकारी अफिसहरू कम्ती भएको हुनाले हामीसँग वर्षमा 5-10 वटा दरबन्दीहरू निस्किन्छन्। त्यसमा चाहिँ एकदमै मारामारी हुने समस्या छ, ताकि हामी सबैलाई रोजगार दिन सकेका छैनौँ र त्यस पछाडि हामी खाडी मुलुक र विदेशतिर लाग्नुपर्ने बाध्यता छ। त्यस अन्त्यको लागि हामी विशेष किसिमको एउटा कार्यक्रम ल्याउँछौँ, जुन विशेष किसिमको कार्यक्रमले यहाँनिर औद्योगिक कोरिडोरहरू, उद्योग धन्दाहरू, यहाँ विशेष किसिमका औद्योगिक घरानाहरू आएर यहाँनिर उद्योग सञ्चालन गर्नको लागि विशेष सुविधाहरू हामी प्रदान गर्न चाहन्छौँ, ताकि उहाँहरूले यहाँ उद्योग धन्दा खोल्दाखेरि नगरले विशेष सहुलियतहरू दियोस्, ताकि त्यहाँ पुग्ने बाटोघाटोहरू बनाइदियोस्, जहाँ उद्योग खोलिन्छ त्यहाँ बिजुलीको व्यवस्था गर्ने गरेको व्यवस्थाहरू हामी गर्नेछौँ। उहाँहरूलाई कानुनी झन्झटहरूबाट उन्मुक्ति दिनेछौँ। म यहाँबाटै अहिले भन्न चाहन्छु, यहाँ हाम्रा कर्मचारी साथीहरूलाई, विशेष गरेर उद्योग सञ्चालन गर्न आउनुहुने साथीहरूलाई हामीले चाहिँ सहयोगी रूपमा भावना जगाएर अहिले नै उद्योग खोल्नु आएको छ, यति रकम जम्मा गर्नुपर्ने, यो किसिमको चाहिँ जम्मा गर्नुपर्ने, यति चाहिँ शुल्क लाग्ने भन्यो भने त्यो उद्योगपति यहाँबाट उद्योग खोल्नु होइन, यहाँबाट चाहिँ उसले टाप कसेर भाग्छ। त्यसलाई चाहिँ वातावरण बनाइदिनु पर्यो, उद्योग खोल्ने वातावरण बनाउनु पर्यो, तब त यहाँ रोजगार सृजना हुन्छ। हामीले त्यो नीतिलाई अवधारणा गरेर मैले धेरै साथीहरूसँग कुरा गरेको छु, उद्योगपतिहरूसँग कुरा गरेको छु। तपाईँहरूलाई उद्योगको लागि हामी वातावरण बनाइदिन्छौँ, तपाईँहरूलाई आर्थिक रूपमा कति सेवा र सुविधाहरू तपाईँहरूलाई सहायता दिन सक्छौँ, हामी त्यो उपलब्ध गराउँछौँ, ताकि भोलि तपाईँले चाहिँ उद्योग धन्दा खोलेर प्रगति उन्नति गरेर यहाँ कर तिर्ने त आखिर यही नगरमा हो, यहाँको रोजगार पाउने त यहीँ नगरवासीले हो। त्यस कारणले त्यो रोजगारलाई हामीले भनेर मात्रै हुँदैन, त्यसको वातावरण तयार गर्नुपर्छ, तब मात्र यहाँ रोजगार खुल्छ। हामी एउटा रोजगार खुल्नु आँट्यो अनि त्यहाँनिर चाहिँ हामीले हाम्रो चाहिँ के अरे राजनीतिक दलको सङ्गठन खोल्ने चलन छ, सङ्गठन खोलिदिएर त्यसलाई चाहिँ तालाबन्दी गरिदिने चाहिँ हामीले ल्याउन थाल्छौँ। तालाबन्दी भएपछि त्यसले चाहिँ त्यो उद्योगपतिको चाहिँ उद्योग ठप्प हुन्छ, त्यस पछाडि उद्योग धन्दा बन्द हुन्छ, त्यस पछाडि यहाँबाट उद्योग धन्दा बन्द गरेर ऊ हिँड्न सिवाय उसको अर्को उपाय हुँदैन। ब्याङ्कले उसको जग्गा उद्योग लिलाम गरिदिन्छ अनि हामीले कहाँबाट पाउँछौँ? राजनीतिक दलहरूले पनि हामी चाहिँ पूर्ण उत्तरदायित्वका साथ त्यस्ता उद्योग धन्दा उद्योगपतिहरूलाई हामीले संरक्षण गरेर उहाँहरूलाई एउटा वातावरण बनाइदिनुपर्छ, ताकि उसको उद्योग धन्दा राम्ररी सञ्चालन होस्, ऊ नाफा कमाउन सकोस्, उसले रोजगार दिन सकोस्, उसले चाहिँ हाम्रा यहाँ रहेका रोजगार दिँदाखेरि तलबहरू राम्ररी दिन सकुन्, यहाँनिर चाहिँ उसले नाफा कमाएपछि नगरमा उसले ट्याक्स तिर्न सकोस्, हाम्रो नगर पनि समृद्धिमा जान सक्छ र आर्थिक रूपमा सबल हुनेछ भन्ने कुरा राख्दै म रोजगारको विषयमा यिनै कुरा राख्न चाहन्छु। त्यस्तै गरेर सिँचाइको कुराहरू छन्। सिँचाइका कुराहरू हाम्रो चाहिँ कन्काई माईबाट चाहिँ आएका हाम्रा सिँचाइ योजना छ। त्यो सिँचाइ योजनालाई हामी सकेसम्म त्यहाँका हाम्रा कन्काई सिँचाइका साथीहरूसँग, त्यहाँका अफिससँग कुरा गरेर हामी पानीको व्यवस्थालाई चुस्त दुरुस्त बनाउने, सही समयमा पानी आउने व्यवस्था गर्नेछौँ। त्यो कन्के सिँचाइलाई चाहिँ नछोएका ठाउँहरूमा विशेष गरेर हामी डिप बोरिङहरूको व्यवस्था गर्दैछौँ। डिप बोरिङहरू पनि आउने क्रम जारी छ। हामी त्यसलाई अझ अगाडि ढङ्गले बढाएर सिँचाइको व्यवस्था गर्न चाहन्छौँ। र मैले धेरै कुराहरू भनिसकेँ। यस कारणले गर्दाखेरि पनि हामीले सबै कुरा हाम्रो यसै शिवसतासी नगरको भलाइको लागि हाम्रो ध्यान केन्द्रित हुनेछ। र अलि धेरै कुरा उठेको कुरा चाहिँ यहाँ हाम्रो अघि नै धेरै यहाँ बोल्ने साथीहरूले, जिम्मेवार साथीहरूले नै भ्रष्टाचारको कुराहरू आएको छन्, पारदर्शिताको कुराहरू आएको छन्। यो कुरालाई पनि मैले चाहिँ यतिकै यही कुरालाई यो उठेको कुरा मात्रै हो भनेर जान सक्ने अवस्था छैन। यसमा पनि मेरो पूर्णत मैले गर्नु सक्ने चाहिँ कामहरू, मैले गर्नु सक्ने चाहिँ यसलाई सबै कुराहरू मेरो सम्पूर्ण चाहिँ मैले सक्ने शक्तिहरू प्रयोग गरेर यसलाई न्यूनीकरण छ भने पनि त्यसलाई न्यूनीकरण र छैन भने पनि त्यसलाई त्योभन्दा अझै पारदर्शी ढङ्गले सम्पूर्ण शिवसतासी नगरका साथीहरूले महसुस गर्ने गरी कम्तीमा पनि उहाँहरूले महसुस गर्नुभएको कुराहरू चाहिँ अब कमी भएछ, यहाँ हुन छाडेछ भन्ने किसिमको एउटा वातावरण बनाउने मैले त्यसमा सम्पूर्ण मित्रहरूलाई यहाँ शिवसतासीका वासीहरूलाई म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरू जस्तै म पनि यहीँ शिवसतासी नगरवासीको हिजो म एउटा नागरिक थिएँ, आज म यहाँ नगर प्रमुख भएर आएको छु। तपाईँहरूको जस्तो विचार छ त्यो विचार मसँग पनि मरेको छैन। त्यस कारणले यहाँबाट सेवा प्रदायक कुराहरूमा ढिला सिस्तीका कुराहरू आएका छन्, विभिन्न कुराहरू आउँछन्। ती कुराहरू कहिलेकाहीँ नबुझेर पनि हामीले चाहिँ अल्मलिरहेका हुन्छौँ। त्यसलाई बुझाउने गरेको लागि यहाँ विशेष गरेर एउटा नगरमा हाम्रो हेल्प डेस्क नागरिक सहायता कक्ष बनिनेछ। यो म राख्ने गरेको यहाँ प्रतिबद्धता जनाउँछु, ताकि कुनै पनि फाइल बोकेर त्यो घुमिराख्नु नपरोस्। त्यसलाई सहयोगीको रूपमा त्यसलाई के चाहिने कुरा हो, आयोजनाको लागि पहिलो चाहिँ सम्झौता गर्नु आउँदा के चाहिन्छ अथवा सम्झौता सकेर चाहिँ त्यसलाई चाहिँ फरफरा गर्दा के के डकुमेन्ट चाहिन्छ, ती सबै कुराहरूलाई चाहिँ सहयोग पुर्याउनको लागि विशेष गरेर नागरिक सहायता कक्षको रूपमा एउटा यहाँ विकास गरेर लगिनेछ, ताकि त्यसले कुनै पनि तपाईँ हाम्रो यो कर्मचारीको मात्रै पनि होइन, यहाँ चाहिँ हामी जननिर्वाचित निर्वाचित जनप्रतिनिधिहरूको पनि चाहिँ एउटा यो चाहिँ हाम्रो इज्जतको कुरा पनि हो, हाम्रो इमान्दारिताको कुरा पनि हो। कम्तीमा पनि सेवाग्राहीले हामीलाई औँला उठाउन नसकोस्, यो सेवा चाहिँ हामीले निष्पक्ष र पारदर्शी ढङ्गले पायौँ भन्ने खालको वातावरण बनाउनको लागि म प्रतिबद्ध छु भन्ने कुरा राख्दै म सम्पूर्ण यहाँ वार्ड अध्यक्षज्यूहरूलाई सकिन्छ भने आजैदेखि पदभार ग्रहण गरेर आजको मिति र तिथि पनि राम्रो छ भन्ने कुरा आएको थियो र हामीले एक दिन दुई दिन ड्रिल गरेर भए पनि आज यहाँ हामी ल्याइ पुर्यायौँ। तपाईँहरूले गएर आजै चाहिँ बाँकी रहेको छ भने यसो त्यहाँ के के छ सिफारिसहरू, के के छ त्यहाँ रहेका कुराहरूलाई चाहिँ सहयोग गरिदिनु हुन म चाहिँ आग्रह गर्छु। र सबै नै हाम्रो यो 5 वर्ष कार्यकालमा सम्पूर्ण विभिन्न दलबाट आउनुभएको छ, धेरै जस्तो चिनजानकै मित्रहरू साथीहरू हुनुहुन्छ। राजनीतिक दलमा रहँदाखेरि विभिन्न हाम्रो सैद्धान्तिक कुराहरू मतभेद थियो होला। आज हामी सबै जनताका चाहिँ हामी चाहिँ नासोको रूपमा यहाँ आइपुगेका छौँ। त्यसकारण हाम्रो नगरसभाहरूदेखि लिएर र बजेट विनियोजनको कुराहरूदेखि लिएर सहमतिमा सहकार्यमा नै अगाडि बढ्नेछ र भन्ने कुरा राख्दै तपाईँहरूको साथ सहयोग पनि रहनेछ र म यसै कुरामा विश्वस्त हुँदै आज सम्पूर्ण निर्वाचन अधिकृतदेखि लिएर राजनीतिक दलका प्रतिनिधि, सुरक्षाकर्मी, पत्रकार र सङ्घ संस्थाका प्रतिनिधिहरू, वार्ड अध्यक्षज्यूहरू, चाहिँ वार्ड सदस्यज्यूहरू, यहाँ कर्मचारीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई फेरि पनि म विशेष विशेष धन्यवाद ज्ञापन गर्दै मेरो छोटो मन्तव्य र प्रतिबद्धताका कुराहरूलाई म टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद। र यसैसँगै यो शपथ ग्रहण तथा पदभाली कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद, नमस्कार।